नमस्कार, जी नेपाल न्युजमा स्वागत छ। म सोनु थापा। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। नवरात्रको आज नवौं दिन, मनोकामना पूरा गर्न सिद्धिदात्री देवीको विधिपूर्वक पूजा आराधना गरियो। चीनमा हृदयघात भई अस्पताल भर्ना भएका गृहमन्त्री श्रेष्ठले पाए आज डिस्चार्ज। कार्तिक 8 गते बिहान स्वदेश फर्किने तय। नेपालका पूर्व राजदूतहरूद्वारा इजरायल प्यालेस्टाइन युद्धबारे चिन्ता व्यक्त। समस्या समाधानतर्फ लाग्न अन्तर्राष्ट्रिय जगतलाई आग्रह। गाजा क्षेत्रमा गरेको आक्रमण नरोके अवस्था नियन्त्रण भन्दा बाहिर जाने इरानको चेतावनी। गाजामा मानवता विरुद्धको अपराध भइरहेको भन्दै तत्काल आक्रमण रोक्न आग्रह। र त्रिकोणात्मक टी20 श्रृङ्खलामा नेपालको शानदार जित। नेपालद्वारा युएई 5 विकेटले पराजित। अब समाचार विस्तारमा। नवरात्र दुर्गा पक्ष अर्थात् नवरात्रको नवौं दिन दशैं घर वा पूजा कोठामा नौ दुर्गा मध्येकी नवौं सिद्धिदात्री देवीको विधिपूर्वक पूजा आराधना गरिएको छ। प्रत्येक वर्ष आश्विन शुक्ल नवमी अर्थात् दुर्गा पक्षको नवौं दिन सिद्धिदात्री देवीको विधिपूर्वक पूजा आराधना गर्ने वैदिक सनातनी परम्परा छ। घटस्थापना गरिएको स्थलमै नवौं सिद्धिदात्री देवीलाई आह्वान गरी विधिपूर्वक पूजा आराधना गरिन्छ। सिद्धि दिने भएकाले नवौं देवीको नाम सिद्धिदात्री रहेको हो। नवरात्रका 8 दिनसम्म शैलपुत्री, ब्रह्मचारिणी, चन्द्रघण्टा, कुष्माण्डा, स्कन्दमाता, कात्यायनी, कालरात्रि, महागौरी देवीको पूजा आराधना गरेपछि आज नवरात्रको अन्तिम दिन सिद्धिदात्री देवीको पूजा आराधना गरिएको छ। यी देवीबाट सबै प्रकारका सिद्धि पाइने धार्मिक विश्वास छ। मुक्त हुन चाहनेहरूलाई मोक्ष प्रदान गर्ने हुनाले देवीलाई सिद्धिदात्री भनिन्छ। सिद्ध अर्थात् मोक्ष हुन चाहनेलाई मुक्ति दिन सक्ने भएकाले ती देवीको नाम सिद्धिदात्री रहेको पौराणिक ग्रन्थमा उल्लेख गरिएको छ। 9 दिनसम्म पूजा आराधना गरेको प्रसाद विजया दशमीदेखि कोजाग्रत पूर्णिमाका दिनसम्म लगाइन्छ। यस वर्ष कार्तिक 7 गते मंगलबार विजया दशमी परेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले दशैंको नवौं दिन महानवमीमा नवकन्याको पूजा गर्नुभएको छ। राष्ट्रपति पौडेलले शीतल निवासमा विशेष समारोहका बीच नवदुर्गाको अवतार स्वरूप नवकन्याको पूजा गर्नुभएको हो। राष्ट्रपति पौडेलले नवकन्याको गोडा धोएर टीका लगाई उपहार प्रदान गर्नुभएको थियो। हरेक वर्ष दशैंको अवसरमा महानवमीको दिन राष्ट्र प्रमुखले नवकन्याको पूजा गर्ने प्रचलन रहेको छ। दुर्गा भगवतीको शैलपुत्री, ब्रह्मचारिणी, चन्द्रघण्टा, कुष्माण्डा, स्कन्दमाता, कात्यायनी, कालरात्रि, महागौरी र सिद्धदात्रीका रूपमा नवकन्याको पूजा गर्ने गरिन्छ। नेपाली सेना र प्रहरीले बडा दशैंको अवसरमा नवरात्रको बलि, मौलो पूजा र निशान पूजा गरेको छ। नवमीको दिनमा गरिने मौलो र निशान पूजाको प्राचीनता र महत्व रहेको छ। सुरक्षा निकायले सप्तमीको दिन साँझ गोर्खा दरबारबाट ल्याएर फुलपाती भित्र्याउँछन्। अष्टमीको दिन शस्त्र अस्त्रको पूजा गरिन्छ र नवमीको दिन मौलो र निशान पूजा गरिन्छ। कोत र शक्तिपीठहरूमा पशु बलि दिने, पशुवध गरिने काठ नै मौलो हो। नेपाली सेनाको मौलो हनुमान ढोकामा छ। प्रहरी र सशस्त्र प्रहरी बलको प्रधान कार्यालयमा मौलो स्थापना गरिएको छ। सरकारले गैर आवासीय नेपाली संघ एनआरएनएमा आरके शर्मा नेतृत्वको समितिलाई वैधता दिने संकेत गरेको छ। आज प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँगको भेटका क्रममा सरकारले आफ्नो कार्य समितिलाई वैधता दिने पक्का भएको शर्मा समूहले जनाएको छ।
भेटमा प्रधानमन्त्री प्रचण्डले नेपालको आर्थिक विकास र समृद्धिमा गैर आवासीय नेपालीहरूको भूमिका आवश्यक भएको भन्दै त्यसका लागि सरकार सहजीकरणका लागि तयार रहेको बताउनु भएको छ। प्रचण्डले आरके शर्मा नेतृत्वको कार्य समितिलाई बधाई तथा सफल कार्यकालको शुभकामना समेत दिनुभएको छ। प्रधानमन्त्रीको यस भेटबाट सरकारले आरके शर्मा नेतृत्वको एनआरएनए कार्य समितिलाई वैधता दिएको सन्देश दिएको छ। भेटमा शर्माले संघ सरकारसँगको सहकार्यमा काम गर्न तयार रहेको र 24 महिने कार्यकालमा 24वटा काम गर्ने बाचा गर्नुभयो। प्रधानमन्त्री प्रचण्डसँगको भेटमा एनआरएनए अध्यक्ष शर्मा सहित पूर्व अध्यक्ष कुल आचार्य, सल्लाहकार महेश श्रेष्ठ लगायत अभियन्ताहरू सहभागी थिए। शर्मा नेपालको कार्य समितिले यसअघि नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा, परराष्ट्र मन्त्री एनपी साउद, अर्थमन्त्री डाक्टर प्रकाश शरण महत लगायतसँग भेटवार्ता गरिसकेको छ। चीनमा हृदयघात भएपछि अस्पताल भर्ना हुनुभएका उपप्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठ आज डिस्चार्ज हुनुभएको छ। मन्त्री श्रेष्ठ 5 दिने उपचार पश्चात स्वास्थ्य लाभ गरी डिस्चार्ज भएको उहाँको सचिवालयले जनाएको छ। उपप्रधान एवं गृहमन्त्री श्रेष्ठका स्वकीय सचिव विजय गौतमका अनुसार उहाँ कार्तिक 8 गते बिहान स्वदेश फर्किने कार्यक्रम रहेको छ। बीआरआई सम्बन्धी कार्यक्रममा सहभागी हुन चीनको राजधानी बेजिङ गएको बेला उहाँलाई हृदयघात भएको थियो। लगत्तै उहाँलाई बेजिङ स्थित पेकिङ युनियन मेडिकल कलेज अस्पतालमा भर्ना गरिएको थियो। त्यसअघि उहाँ कार्तिक 3 गते स्वदेश फर्किने तालिका रहे पनि बिरामी भएकाले 8 गते मात्रै स्वदेश फर्किने हुनुभएको छ। नेपालका 7 जना पूर्व राजदूतहरूले इजरायल प्यालेस्टाइन युद्धबारे चिन्ता व्यक्त गर्दै संयुक्त रूपमा विज्ञप्ति निकालेका छन्। पूर्व राजदूतहरू नीलाम्बर आचार्य, हरिण्डेलाल श्रेष्ठ, दीपक कुमार उपाध्याय, डाक्टर दुर्गेशमान सिंह श्रेष्ठ, टङ्क कार्की, लीलामणि पौड्याल र महेश मास्केले आइतबार संयुक्त विज्ञप्ति निकाल्नु भएको हो। विज्ञप्तिमा इजरायल र प्यालेस्टाइन बीच चलेको हिंसाबाट आफूहरू चिन्तित भएको उल्लेख छ। उहाँहरूले हमासको आक्रमण निन्दनीय र त्यसको प्रतिक्रियामा इजरायली सरकारले मानवीय मूल्य मान्यताका सबै मानकलाई तोड्दै प्रतिहिंसाको सिलसिला सुरु गरेको बताउनु भएको छ। विज्ञप्तिमा आफ्नो अधिकारको खोजी गर्ने क्रममा निर्दोष र निहत्था मान्छेलाई हतियार सहित आक्रमण गर्ने जस्ता क्रियाकलापको निन्दा तथा भर्त्सना गरेको उल्लेख छ। उहाँहरूले तत्काल युद्ध रोकी वार्ताद्वारा समस्याको समाधान गर्न राष्ट्रसंघसँग आग्रह गर्नुभएको छ। यो संकटको समयमा आगोमा घिउ थप्ने काम नगरी समस्या समाधानतर्फ लाग्न अन्तर्राष्ट्रिय जगतलाई पनि उहाँहरूले आग्रह गर्नुभएको छ। नेपाली कांग्रेसका नेता भीम पराजुलीले यस पटक पनि नवरात्रभरि अन्न ग्रहण नगरी देवीको आराधनामा निरन्तरता दिनुभएको छ। विगत 10 वर्ष यता अन्न ग्रहण नगरी व्रत र उपासना गर्दै आउनु भएको छ। नेपाली कांग्रेसका केन्द्रीय सदस्य तथा कोशी प्रदेशको प्रदेश सभा सदस्य रहेका पराजुली धार्मिक कर्म गर्दा शान्तिको महसुस हुने बताउनुहुन्छ। अखण्ड रूपमा आफूले घटस्थापनादेखि दशमीसम्म अन्न ग्रहण नगरी अनुष्ठान गर्ने काम प्रत्येक वर्ष गर्ने गरेको उहाँले बताउनुभयो। नवमीको दिन आज भने नवकन्या पूजनको कार्यक्रम राखिएको उहाँले बताउनुभयो। धार्मिक छवि बनाएका पराजुली धार्मिक अभियन्ता समेत हुनुहुन्छ। हिन्दू राष्ट्रको एजेन्डा कांग्रेसले बोकेर जनमतको कदर गर्नुपर्ने तर्क पराजुलीको छ। छठ पर्वमा समेत निराहार बसेर दण्ड प्रमाण गर्ने पराजुलीले नवरात्रमा पनि विगत 10 वर्ष यता अन्न ग्रहण नगरी व्रत र उपासना गर्ने गर्नुभएको छ। पूर्व क्षेत्रमा सञ्चालित मैदा उद्योगहरू गहुँको अभावमा बन्द हुने अवस्थामा पुगेको बेला गहुँ आयात सुरु भएपछि उद्योगहरू पूर्ण सञ्चालनमा आएका छन्।
उद्योग बन्द हुने अवस्था आएपछि नेपाल सरकारको आग्रहमा भारत सरकारले करिब 3 लाख मेट्रिक टन गहुँ आयातको कोटा दिएपछि मैदा उद्योगहरू सञ्चालन हुन थालेका हुन्। विगत 3 महिनादेखि गहुँ आयात हुन थालेको र अहिलेसम्म करिब 1 लाख मेट्रिक टन गहुँ आयात भइसकेको नेपाल फ्लोर मिल एसोसिएसनका केन्द्रीय सचिव विकास बेगवानीले जानकारी दिनुभयो।
गहुँको अभाव हुँदैन, किनभने यो वर्ष एक त हाम्रो आन्तरिक उत्पादन जति छ त्यसले अहिलेसम्म धानेकै थियो। त्यसपछि भारत सरकारले 3 लाख टन गहुँ हामीलाई दियो। त्यो 3 लाख टन आएपछि हामीलाई धेरै सहज भएको छ। प्लस प्राइस पनि धेरै स्थिर रहेको, स्टेबल रहेको छ। अहिले जसरी 44 रुपियाँ केजी छ भने लास्ट इयर 55 रुपियाँ केजीसम्म प्राइस पुगेको थियो, त्यतिखेर अभाव थियो। तर यो वर्ष गहुँको अभाव छैन। र अर्को कुरा योपालि अलिकति मागमा पनि धेरै कमी आएको छ। त्यो मागमा यही कमी रहिरहने हो भने हामीसँग यो सिजनको एन्डसम्म पनि अभाव हुँदैन।
गहुँ आयात हुन थालेपछि अहिले 44 रुपैयाँ प्रति किलोमा स्थिर रहेको छ। गत वर्ष यसै समयमा गहुँको मूल्य 64 रुपैयाँ प्रति किलोसम्म पुगेको थियो। नेपालमा करिब 9 लाख मेट्रिक टन गहुँ आवश्यक पर्नेमा करिब 3 लाख मेट्रिक टन गहुँ न्यून हुँदै आएकोमा मैदा उद्योगीहरूले 3 लाख मेट्रिक टन गहुँ आयातको कोटा माग्न आग्रह गर्दै आएका थिए। वर्षमा एक दिन मात्र खुल्ने हनुमान ढोका दरबार क्षेत्रमा रहेको तलेजु भवानीको मन्दिरमा भक्तजनको भिड लागेको छ। यो मन्दिर प्रत्येक वर्ष आश्विन शुक्ल नवमी अर्थात् महानवमीका दिनमा मात्र सर्वसाधारणका लागि खोल्ने गर्दछ। तलेजु भवानीलाई फुलपातीकै दिन हनुमान ढोका दरबारको मूल चोकमा ल्याइएको थियो। तलेजु भवानीलाई विजयादशमीका दिन बिहान मात्र मूल मन्दिरमा फर्काइने चलन छ। तलेजु भवानी मन्दिर बसन्तपुर दरबार क्षेत्रमा अवस्थित एक प्रसिद्ध मन्दिर हो। मल्लकालमा निर्मित यो ऐतिहासिक मन्दिर वर्षको एक पटक दशैंको महानवमीका दिन मात्र सर्वसाधारणका लागि खुला गरिँदै आएको छ। यसैले गर्दा पनि भक्तजनको भिड लागेको हो। हनुमान ढोका नामले पनि प्रसिद्ध यो दरबार क्षेत्रमा रहेका अन्य ऐतिहासिक भवन र मन्दिर राजा रत्न मल्लदेखि पृथ्वी वीर विक्रम शाहका पालासम्म निर्माण गरिएका हुन्। त्यस क्षेत्रमा तलेजुका साथै जगन्नाथ, शिव पार्वती, ठुलो घण्टा, कालभैरव, कुमारी घर, बसन्तपुर दरबार, गद्दी बैठक, काष्ठ माण्डप लगायत सम्पदा छन्। तुलजा भवानीलाई तुलजा, तलेजु, तुर्जा, तलेजी आदि नामले पूजा अर्चना गरिन्छ। तुलजा भवानीलाई दैविक शक्ति वा मातृशक्तिका रूपमा पनि पुजिन्छ। तुलजा भवानीलाई नेवार समुदायका इष्ट देवीका रूपमा पुजिन्छ। बडा दशैं अन्तर्गत नवमीका दिन आज काठमाडौँ उपत्यकाका सडक प्राय सुनसान देखिएका छन्। सडकमा सवारी साधन कम मात्रै चलेका छन्। स्थानीयहरू घर घर दशैं मनाउन व्यस्त रहेका र काठमाडौँ बाहिरबाट यहाँ पेसा व्यवसाय गर्न आएकाहरू आफ्ना घर गएपछि सडकमा सवारी साधनको उपस्थिति कम देखिएको हो। घटस्थापनादेखि नै मानिसहरू काठमाडौँबाट गाउँ जान थालेका थिए। अघिल्लो शनिबारदेखि दैनिक 1 लाखको हाराहारीमा मानिस बाहिरिएका थिए। नवमीमा दिन अत्यावश्यक बाहेक सवारी साधन नचलाइने परम्पराका कारण पनि सडक खाली भएको हो। जनकपुर स्थित राजदेवी मन्दिरमा 15,251 बोकाको बलि चढाइएको छ। महाअष्टमीको साँझ राजदेवी मातालाई हरेक वर्ष बलि दिने परम्परा छ। आइतबार साँझ 8:20 सुरु भएको बलि कार्यक्रम सोमबार आज बिहान 4 बजेसम्म चलेको महावीर युवा कमिटिका अध्यक्ष अजय गुप्ताले जानकारी दिनुभयो। जनकपुर धाम गुठी संस्थानले बलि प्रदानका लागि प्रति बोका 200 रुपैयाँका दरले पैसा उठाउने गरेको छ। आइतबार दिउँसोदेखि नै जनकपुरमा बलि चढाउनेहरूको भिड लागेको थियो। राजा जनकको कुल देवता रहेको मान्यता रहेको राजदेवी मन्दिरमा वर्षमा एक दिन मात्र महाअष्टमीको राति बोका बलि हुने गरेको छ। राजदेवी मन्दिरमा बोका बलिका लागि मध्य प्रदेशका विभिन्न जिल्ला सहित भारतबाट समेत श्रद्धालुहरू आउने गर्दछन्।
मुलुकभर दशैंको रौनक बढिरहेका आज बिहान कञ्चनपुरको भीमदत्त नगरपालिका 15 निम्बुखेडामा सन्नाटा छाएको छ। टिकापुर स्थित सुदूरपश्चिम विश्वविद्यालयको कृषि क्याम्पसबाट लर्न एन्ड अर्न कार्यक्रम अन्तर्गत इजरायल पुगेका दिपेश विष्टको शव निम्बुखेडा पुगेपछि उनको परिवारसँगै सिंगो टोल शोकमा डुबेको छ। छोराको मृत्युको खबरपछि अर्धचेत अवस्थामा दार्चुलाको लेकम गाउँपालिका 5बाट महेन्द्रनगर झरेकी आमा पार्वती छोराको शव देखेपछि बेहोस भएकी छन्। परिवार, आफन्त र टोलवासीका आँखा रसाएका छन्। आइतबार धनगढी स्थित सेती प्रादेशिक अस्पतालमा राखिएको दिपेशको शव आज बिहान ल्याइएको थियो। विष्टको आज महाकाली नदीमा अन्त्येष्टि गरिएको छ। इजरायल घटनामा मारिएका 4 सुदूरपश्चिमका विद्यार्थीको शव आइतबार धनगढी पुर्याइएको थियो। आगामी कार्तिक 17 र 18 गते राष्ट्रिय भिटामिन ए कार्यक्रम अन्तर्गत बालबालिकाहरूलाई भिटामिन ए र जुगाको औषधि खुवाउने स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। उक्त दिन नजिकैको महिला सामुदायिक स्वास्थ्य सेविका मार्फत 6 देखि 59 महिनासम्मका बालबालिकाहरूलाई भिटामिन ए र 1 वर्षदेखि 5 वर्षका बालबालिकालाई जुकाको औषधि खुवाउने मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार यही कार्तिक 2 र 3 गते कार्यक्रम सञ्चालन गरिने भनिए पनि दशैं परेकाले आगामी कार्तिक 17 र 18 गते देशभरका बालबालिकालाई भिटामिन ए र जुगाको औषधि खुवाउने जनाएको छ। नारायणगढ बुटोल सडक निर्माण समयमा नहुँदा यात्रुले शास्ति बेहोर्नु परेको छ। सडकका कारण यातायात व्यवसायी र गाडी चालक पनि हैरान भएका छन्। यो सडक खण्डमा दुर्घटना समेत हुने जोखिम बढेको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत बुटोल नारायणगढ सडक खण्डको तोकिएको म्यादभित्र पूरा नभएपछि म्याद थप भएको छ। तर म्याद थप भए पनि कामको गति सुस्त रहेको छ। 2075 साल चैत्र 8 गते नारायणगढ बुटोल सडक खण्ड विस्तार आयोजनाको काम अगाडि बढेको थियो। अहिले एक वर्षका लागि थपिएको म्याद अनुसार 2081 साउनमा सडक बनिसक्नु पर्नेछ। पाल्पामा जीप दुर्घटना हुँदा मृत्यु भएका 6 जना एकै परिवारका सदस्य रहेका पुष्टि भएको छ। प्रहरीका अनुसार उनीहरू पूर्वी नवलपरासीको देवचुली नगरपालिका रजहरका बासिन्दा रहेका छन्। जिल्ला प्रहरी कार्यालय पाल्पाका अनुसार दुर्घटनामा श्रीमान, श्रीमती, सम्धिनी, बुहारी र 2 नातिनीले ज्यान गुमाएका छन्। देवचुली नगरपालिका 16 रजहरका 65 वर्षका कृष्ण बहादुर लोहनी र पार्वती लोहनी श्रीमान श्रीमती रहेका छन्। यस्तै उनकी बुहारी सविता र 2 नातिनीहरू इसब र सबिसको पनि मृत्यु भएको हो। यस्तै लमजुङ बेसी सहर 2 भकुण्डेकी 55 वर्षीय चुना धितालको पनि ज्यान गएको छ। दुर्घटनामा घाइते भएका चालक ईश्वर लोहनी कृष्ण बहादुरका छोरा भएका प्रहरीले जनाएको छ। उनको तानसेनमा रहेको युनाइट मिसन अस्पतालमा उपचार भइरहेको छ। हिजो रानी महल घुमेर फर्किने क्रममा उनीहरू चढेको बागमती प्रदेश 01 026 च 7209 नम्बरको जीप पल्टिएको थियो। यस्तै अर्को घटना पाल्पाको रम्बा गाउँपालिका 4 रानी वनमा बिहान भ्यान पल्टिँदा 5 जना घाइते भएका छन्। आरे भन्ज्याङ रामपुर सडक खण्डमा बिहान 5 बजे लु 1 ज 3983 नम्बरको भ्यान पल्टिँदा भ्यानमा रहेका रम्बा गाउँपालिका 4 का 23 वर्षका कृष्ण सारू, 23 वर्षका नरेन्द्र दर्लामी, 22 वर्षका दिलबहादुर कुँवर, 19 वर्षका मोहन दर्लामी र 18 वर्षका सूर्य सारू घाइते भएका जिल्ला प्रहरी कार्यालय पाल्पाले जनाएको छ। घाइते भएका 5 जनाको तानसेनमा रहेको युनाइट मिसन अस्पतालमा उपचार भइरहेको छ। अब अर्थ समाचार। मुस्ताङबाट दशैं पर्वलाई लक्षित गरेर 23 करोड रुपैयाँ बराबरको च्याङ्रा निकासी भएको छ।
म्याग्दी, कास्की, पर्वत, बागलुङ, काठमाडौँ लगायत जिल्लामा च्याङ्रा निकासी भएको भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र मुस्ताङले जनाएको छ। केन्द्रका प्रमुख ऋषिराम पोखरेलले यस वर्ष दशैंका लागि 5755 च्याङ्रा निकासी भएको जानकारी दिनुभयो। कृषकले प्रति गोटा 40,000 रुपैयाँको हाराहारीमा च्याङ्रा बिक्री गरेको बताएका छन्। गएको वर्ष 6600, 2078मा 12,000 र 2076 अघि वार्षिक 20 देखि 25 हजारको संख्यामा मुस्ताङबाट भेडा च्याङ्रा निकासी भएको भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रको तथ्याङ्क छ। पछिल्लो 4 वर्ष यता चिनिया च्याङ्रा नआएको र मुस्ताङमा च्याङ्रा कम भएकाले माग धान्न नसकेर मूल्य बढेको छोसेरका कृषक आङ्गेल गुरुङले बताए। 3 देखि 4 वर्ष उमेरका च्याङ्रा मासुका लागि बजारमा पठाउने गरिएको छ। हिमाली भेगमा पालन गरिएका भेडा च्याङ्राहरूले लेकाली जडीबुटीहरू खाने भएकाले मासु पोसिलो र स्वादिष्ट हुने उपभोक्ताहरूको अनुभव छ। दशैं तिहारमा च्याङ्राको मासुको खपत बढी हुने गर्दछ। अब अन्तर्राष्ट्रिय समाचार। इजरायल र अमेरिकालाई गाजापट्टी क्षेत्रमा गरेको आक्रमण नरोके अवस्था नियन्त्रणभन्दा बाहिर जाने इरानले चेतावनी दिएको छ। इरानका विदेश मन्त्री हुसेन अमीर अब्दुल्लाहले गाजा क्षेत्रमा भइरहेको सैन्य कारबाही रोक्न र नरोके मध्य पूर्व नियन्त्रणभन्दा बाहिर जाने बताएका हुन्। विदेश मन्त्री हुसेनले गाजा क्षेत्रमा मानवता विरुद्धको अपराध भइरहेको भन्दै तत्काल आक्रमण रोक्न आग्रह समेत गरेका छन्। प्यालेस्टाइनको विद्रोही समूह हमासले इजरायलमा आक्रमण गरेपछि गाजा क्षेत्रमा दुईतर्फी युद्ध चर्किरहेको छ। इरानले प्यालेस्टाइनको समर्थन गर्दै आएको छ भने अमेरिकाले इजरायलको पक्षमा देखिएको छ। अब खेल समाचार। काठमाडौँमा जारी त्रिकोणात्मक टी20 अन्तर्राष्ट्रिय क्रिकेट प्रतियोगिता अन्तर्गत नेपालले युएईलाई 5 विकेटले पराजित गरेको छ। युएईले जितका लागि दिएको 165 रनको लक्ष्यमा नेपालले 19.2 ओभरमा 5 विकेटको क्षतिमा पूरा गरेको छ। नेपालको जितमा ओपनर आसिफ शेखले सर्वाधिक 62 रनको योगदान दिएका छन्। त्यस्तै कप्तान रोहित कुमार पौडेलले 47 रन बनाए भने दिपेन्द्र सिंह एरीले अभिजित रहँदै 40 रन जोडेका छन्। नेपालले सुरुवाती 3 ओभरमै ओपनर कुशल भुर्तेल, सोमपाल कामी र कुशल मल्ललाई गुमाएको थियो। तर कप्तान पौडेल र आसिफ शेखले 99 रनको उत्कृष्ट साझेदारी गर्दै खेलमा फर्किएको थियो। युएईका मोहम्मद जवादुल्लाहले 2 विकेट लिए भने अखिफ राजा र जहुर खानले समान 1-1 विकेट लिएका छन्। त्यसअघि मुलपानी क्रिकेट मैदानमा भएको खेलमा टस हारेर पहिलो ब्याटिङको निम्तो पाएको युएईले निर्धारित 20 ओभरमा 7 विकेट गुमाउँदै 164 रनको योगफल बनाएको थियो। बसिल हमिद र वृत्ते अरविन्दले समान 45-45 रनको योगदान दिए। त्यस्तै आसिफ खानले 18 रन बनाए। बलिङतर्फ नेपालका सोमपाल कामी र अविनाश बोहराले समान 2-2 विकेट लिए भने करण केसी र गुलसन झाले समान 1-1 विकेट लिए। नेपालले यसअघि भएको पहिलो खेलमा युएईलाई 7 विकेटले पराजित गरेको थियो भने दोस्रो खेलमा हङकङलाई 6 विकेटले हराएको थियो। त्यस्तै नेपालले तेस्रो खेलमा हङकङलाई 79 रनले पराजित गरेको थियो। अब नेपालले युएई र हङकङ मध्ये एक टोलीसँग फाइनल खेल खेल्नेछ। खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। नवरात्रको आज नवौं दिन, मनोकामना पूरा गर्न सिद्धिदात्री देवीको विधिपूर्वक पूजा आराधना गरियो। चीनमा हृदयघात भई अस्पताल भर्ना भएका गृहमन्त्री श्रेष्ठले पाए आज डिस्चार्ज। कार्तिक 8 गते बिहान स्वदेश फर्किने तय।
नेपालका पूर्व राजदूतहरूद्वारा इजरायल प्यालेस्टाइन युद्धबारे चिन्ता व्यक्त, समस्या समाधानतर्फ लाग्न अन्तर्राष्ट्रिय जगतलाई आग्रह। गाजा क्षेत्रमा गरेको आक्रमण नरोके अवस्था नियन्त्रण भन्दा बाहिर जाने इरानको चेतावनी। गाजामा मानवता विरुद्धको अपराध भइरहेको भन्दै तत्काल आक्रमण रोक्न आग्रह। र त्रिकोणात्मक टी20 श्रृङ्खलामा नेपालको शानदार जित। नेपालद्वारा युएई 5 विकेटले पराजित। प्रमुख समाचारका शीर्षकसँगै अहिलेका लागि जी नेपाल न्युज सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।